सानो यो पोखरी बनाएर अनि त्यहाँ पाइप जोडेर त्यसरी लिन्छ। यहाँ पानी गइरहेको छ पाइपबाट। खोलामा भएको फोहोरहरूलाई चाहिँ म सफा गर्दै आइरहेको छु है। खोलै बुझेछ यार पुरा यो आम्मा यहीँ झरेर कि यताउता कहीँ झरेर। Good morning, welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु। अनि आज चाहिँ हजुरहरूले पछाडि साइड ब्लर हानेको सिनेमेटिक्स क्यामेराबाट मैले चाहिँ भिडियो बनाइरहेको छु आज, किनकि पछाडि ब्लर हानेको होइन देखाइरहेको छु। कस्तो आइरहेछ क्वालिटी अनि साउन्ड सबै भन्नु होला। अनि के हो भन्दाखेरि होइन, मैले चाहिँ यो माइक किनेको थिएँ होइन, तर साउन्डको लागि यहाँ ट्याक्कै राखेर यो हुन्छ नि, के हुन्छ नि त्यो वायरलेसवाला माइक किनेको थिएँ, तर त्यो चाहिँ तल कोलपुर छ क्या, त्यो ल्याउनु पर्ने छ। त्यो मैले दराजबाट अर्डर गरेको होइन। त्यो चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ मेरो लेट भयो क्या, म अगाडि यहाँ गाउँ आउनु पर्ने भइहाल्यो। अनि त्योभन्दा पछि जब म गाउँ पुगेँ नि तब त्यहाँ तल कोलपुर पुगेछ त्यो सामान चाहिँ, त्यो सामान त्यहीँ घरमै छ तल। त्यो खोइ के हुन्छ कहिले आउँछ थाहा भएन त्यो चाहिँ मलाई। अनि ल त्यही हो। अनि अहिले चाहिँ लगभग 11 बजे छ, 11 बजेदेखि मैले भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भन्दाखेरि म चाहिँ माथि जङ्गलमा जान लागिरहेको छु। माथि साइड जङ्गल, त्यो माथि साइड जङ्गल जान लागिरहेको छु होइन। अब हेरौँ, म माथि जङ्गल नगएको पनि धेरै भएको थियो है। आज चाहिँ यसमा हेर्न जान्छु जङ्गलमा। अनि पानी सानी पनि बनाउनु पर्ने छ, पानी सानीको पनि सबै हेर विचार गर्नुपर्ने छ होइन। सधैँ आफ्नो मात्रै हेर विचार गर्नुहुन्न, सबै चिज अरूको पनि हेर विचार गर्नुपर्छ। त्यसैले म अब जाँदैछु। ल म अझ अब हजुरहरूलाई माथि देखाउँछु के कस्तो छ जङ्गलतिर माथि आजभोलि होइन। नगएको पनि धेरै भयो, नगएको पनि 4-5 महिना भयो होला सायद म यो माथि के जङ्गलतिर। जङ्गल त के भनौँ, वन भनौँ के। ल एउटा के समस्या छ भन्दाखेरि होइन, यस्तो यताउता हिँड्दाखेरि पुरा ढुटुले गर्दा होइन खुट्टा नै सेतो सेतो बनाइदिने के। त्यसैले आजभोलि चाहिँ अनिवार्य जुत्ता, मोजा, मास्क, पन्जा सब के फुल बडीलाई कभर गरेर हिँड्नुपर्ने परिस्थिति छ कि यो ठाउँमा चाहिँ। त्यो आजै मैले त्यो गरेको छैन किनकि नजिकै हो भनेर होइन, तर हेरौँ बिस्तारै के हुन्छ। खुट्टाहरू त सेतै सेता हुन्छ नि, मलाई थाहा छ, धुलै धुलो छ। अब चाहिँ जे होस् पुग्न लागिसक्यो होइन। अब बल्ल यो खोलाको साइडमा पुगेँ म चाहिँ। अब यहाँबाट म सिधै खोलै खोला जान्छु। खोला खोला किनकि पानी आउँछ, पानी प्यास पनि लागिहाल्छ, त्यसले गर्दा पानी पिँदै म चाहिँ जान्छु माथि। ए जस अहिले पानी भएको ठाउँमा पनि पुगिसकेँ है। ओए पाइप कति धेरै लगाएको हुने यार मान्छेहरूले। यहाँबाट पानी जान्छ। हाम्रोतिर चाहिँ यतातिर चाहिँ पानी कसरी लिन्छन् भन्दाखेरि यसरी हो कि, एउटा सानो यो पोखरी बनाएर अनि त्यहाँ पाइप जोडेर त्यसरी लिन्छन्। यहाँबाट पानी गइरहेको छ पाइपबाट, त्यहाँबाट गइरहेछ तल, तल हाम्रो गाउँ गइरहेछ, के अरे गाउँ भन्दा चाहिँ घर गइरहेछ। अनि जस पानीको चाहिँ जस हाम्रो यताको मान्छेको लागि पानी चाहिँ प्रशस्त छ भनौँ होइन, ठिकै लिमिटमा छ क्या। किनकि यतातिर घरहरू पनि कति छन्, 12-13वटा घरहरू छन्, तिनीहरूको लागि पानी धेरै हो होइन। तर पानी त धेरै हो, तर यतातिरको मान्छेले के गर्छन् भन्दाखेरि होइन, मै खाऊ मै लाउँ भन्ने जस्तो भावना गर्छन् क्या। त्यो चाहिँ हल्का मलाई मन पर्दैन होइन यतातिरको मान्छेहरूको। तर पानी छ, सबैले बाँडचुँड गरेर सबैको घर घरमा लिने हो, पिने हो होइन, हाम्रो बोट बिरुवाहरूलाई दिने हो। तर त्यस्तो छैन, एउटै हो साथीहरू। रातिको 12 बजे भए पनि होइन मान्छेहरू यता के गर्छन्, रातिको 12 बजे पनि आएर पानी रिटाएर आफ्नो घरमा हाल्छन् के, त्यस्तो गर्छन्। तर त्यो चाहिँ गर्नु भएन त, पानी जे आइरहेको रहेछ होइन। पहिला एकचोटि म आएको थिएँ, म र मेरो कुकुर आएको भ्लग चाहिँ हेर्नुभयो होला, त्यतिखेर त धेरै आउँथ्यो, तर अहिले चाहिँ आजभोलि सुकेछ किनकि पानी परेको छैन क्या। धेरै पानी भएको ठाउँमा जहिले पनि लेउ लागेको हुन्छ, ओसाएको हुन्छ, अनि त्यस्तो ठाउँमा चाहिँ हल्का सचेत भएर हिँड्नु होला। यहाँ छ नि जस्तै यहाँ मैले खुट्टा टेकेँ नि त चिप्लाउँछ क्या यो होइन, यो पुरा लेउ हो क्या, लेउ छ नि माछाहरूले खाने लेउ। त्यो यस्तोमा चाहिँ हल्का सचेत भएर जान सकिन्छ होइन। पहिला पहिला त्यहाँ खुट्टा राख्ने, जस्तै यता त खुट्टाले त्यो लेउलाई चाहिँ पुछ्ने, पुछिसकेपछि मस्तसँग जान सकिन्छ जस्तो है। ल पानी यहाँ आइरहेछ कि, म चाहिँ अझै माथि टपसम्म जान्छु होला, किनकि हाम्रो मूल चाहिँ माथि छ, यो चाहिँ अरू अरूको मूल हो क्या। यता चाहिँ मूलहरू छ होइन, मुहानहरू हुन्छन् पानीको मूल, त्यहाँबाट पानी लिन्छौँ कि हामीहरूले चाहिँ, त्यसैले गर्दा। अनि यहाँ चाहिँ स्माल झरना, वा यो सानो पानी छ यहाँ चाहिँ हामी पानी खान सक्छौँ यस्तरी है। त्यहाँ त्यसरी गयो कस्तो यार, यस्तो भिडियो जाने ट्याक्क पानीमा यस्तरी मोबाइलमा राख्यो, मिठो पानी छ क्या। आमा आज भोलिको पानी त पुरा चिसै चिसो हो क्या, लास्टै चिसो क्या, भयङ्कर चिसो छ, फ्रिजमा हाल्नै पर्दैन। यो ठाउँमा चाहिँ सधैँ पानी यस्तै चिसो हुन्छ। ए ल अब म चाहिँ यहाँबाट माथि जान्छु। म चाहिँ आज खासमा किन आएको भन्दाखेरि नै यो यता खोलामा किन भन्दाखेरि किनकि खोलामा हामीले यही खोलाको पानी खान्छौँ होइन, त्यसैले यो खोलालाई सफा गर्नुपर्छ के, अरू कसैले गर्दैनन्। तर म त एउटा भर्खरको युवा हो नि त, मैले त सबै पढेको मान्छे, मैले त सबै बुझ्नुपर्छ नि त। त्यसैले गर्दा म चाहिँ आज यस्तो यस्तो झारपातहरू हुन्छ नि, पानी आइरहेको छ, पुरा झारै झारहरू छन् क्या, यो चाहिँ सफा गर्न आएको म चाहिँ खासमा भन्नुपर्दा यसले पनि धेरै प्रदूषण गर्छ नि त होइन पानीलाई। यसलाई चाहिँ म यस्तो एक साइडमा फालिदिन्छु सबैलाई, अनि किनकि पानी यसलाई चाहिँ राखिदिन्छु होइन म, यता साइडमा राखिदियो, ओए माथि त ल यतै साइडमा राखिदिन्छु, अनि यसलाई सब म सफा गर्छु कि खोला आज, त्यसैले आएको। अनि हेर्नु सक्नुहुन्छ आम्मामा, पानी प्रदूषण यसरी नै उयो हो कि खासमा भन्नुपर्दा। कस्तो यिनीहरू कसले फाल्यो होला है यो? त्यही भन्न चाहन्छु किनकि आफ्नो घर नजिकको खोलाहरूमा कहिले फोहोर गर्नुहुन्न क्या, किनकि हामीलाई यो ठाउँको मान्छेहरूलाई बचाउने भनेकै नै यही खोलाले हो क्या, यही पानीले हो क्या होइन। अनि यसैले नै प्रदूषण गऱ्यो भने त के मजा। अनि हल्का एउटा कुरा के हो भन्दाखेरि यस्तो खोलाको पानी भएको ठाउँमा चाहिँ वृक्षारोपण गर्नुपर्छ, यस्तो बोट बिरुवाहरू लगाउनुपर्छ वरिपरि होइन भन्न चाहन्छु। अनि यता साइड चाहिँ रहेनछ, तल साइड चाहिँ भएको ठाउँमा चाहिँ मैले सफा गरिहालेँ। र म माथि यो जहाँसम्म छ नि म त्यहीसम्म पुग्छु, यो चाहिँ आज हेर्छु अनि फेरि पछि बिस्तारै आउँछु। यो भिडियो बनाउनुको खास कारण चाहिँ मैले मबाट हजुरहरूले किन अब सिक्नुहोस् भनेर बनाएको मैले चाहिँ आज। ल हजुरलाई कस्तो लाग्यो यो मेरो काम कमेन्ट गर्नुहोला। यस्तै छ जिन्दगी, यस्तै झारपातहरू आउँदो रहेछन् कि यिनीहरू सुकेर आउने रहेछन् कि। यत्रा यत्रा खाने पछि यसलाई म माथि फालिदिन्छु, यसलाई म फालिदिन्छु। चा, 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 आइगयो, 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 आइगयो। हेत्तेरिका। गयो, गयो। ओके, नआओस् है। ए, पुरा अनुहारभरि के पऱ्यो, के पऱ्यो। गाह्रो छ नि त, काम गर्नु गाह्रो हुन्छ। तर यता पनि छ है पानी पुरा, ढुङ्गाहरू पनि सफा राख्छु। नियन्त्रण गरौँ साथीहरू, पानी बचाउँ, आफू बचाउँ। कस्तो यार मुखमा फोहोर लागेको छ, त्यो यही पानीले तल गएर म पखालिहाल्छु फेस। उ तल थियो नि त्यहाँ, यहाँ पनि रहेछ। आज चाहिँ म खासमा होइन यस्तो मूलको, खोलामा भएको फोहोरहरूलाई चाहिँ म सफा गर्दै आइरहेको छु है। यति धेरै फोहोर छ है, यो सब फालिरहेको छु आफ्नो। ल यता साइडको नि सफा भयो, अब हल्का माथि माथि हेर्दै जाऊँ है के छ। ल मेरो फेस त पुरा कस्तो भयो होला है, म तिमी टिप्दै आएँ नि त। यो त टन्नै छ। आमामामा हो। ए खोलै बुझेछ यार पुरा यो आम्मा, यहीँ झरेर कि यताउताको यहीँ झरेर है। आमामामा यो पानीको मूलमा यस्तो भएर रहेछ, यस्तो भएर रहेछ। अनि होइन कति प्रदूषण हुन्छ होला, कति इफेक्ट पर्छ होला हामीलाई खाने मान्छेहरूलाई। आमामामा खोलै पुरा खोलो नै बुझेछ है। आमामामा यो झारपात ए आम्मै यहाँनिर पुरा है कस्तो छ। ल अब म सब सफा गर्छु। ल गाइस म चाहिँ सब सफा गर्छु अनि त्यसपछि भेटौँला है। ल हेर्नु धेरै रहेछ आमामा। अहिले चाहिँ पुरा कस्तो क्लिन देखियो नि त यो खोला है। आहा अब यो फालाएपछि फेरि म देखाउँछु। यसलाई चाहिँ म कहाँ फालौँ भयो कि होइन, अब यसलाई चाहिँ म यताबाट लगेर ऊ माथि साइड, यता माथि साइडतिर फालिदिन्छु होइन, किनकि त्यता साइड फाल्यो भने फेरि आउन्न। पुरा हुलिया नै चेन्ज भइसक्यो। अब घर गएर नुहाउँछु होला म सायद। त्यसो अहिले यति सफा भएको छ नि, म अब हजुरहरूलाई म यहाँबाट तल घर जाँदाखेरि देखाउँछु है। ल पहिले फाल्छु अनि त्यसपछि।
आमामा। गाह्रो छ गाइजहरू, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हालत खराब भयो यस्तो होइन, पुरा पाइला टेक्ने ठाउँ नै छैन, त्यही पनि म माथि गएर फालेर आएँ होइन। जे सबैले चाहिँ एकदम दामी भयो, क्लिन भयो सबै। अब चाहिँ म घर गएर नुहाउँछु होला। अब म हजुरहरूलाई माथिबाट देखाउँछु अब कस्तो भएछ त भनेर है। अब म चाहिँ लास्टमा के भन्छु भन्दा साथीहरू, ल आफ्नो घर नजिकको घर वरिपरिको फोहोरहरू खोलाहरूमा भएको फोहोरहरूलाई चाहिँ सफा गर्नु होला। मेरो लास्ट भनाइ त्यही छ। योभन्दा माथि नै छ मूल त है। ल गाइजहरू, अहिले जो सफा भयो, अब चाहिँ म घर जान्छु। पुरा फोहोरै फोहोर पनि भयो होइन, सफा पनि भयो, टाउका पनि के छ नि के छ निमित्त आमामामा सबै त्यो पऱ्यो क्या पुरा। अब जान्छु ल, नुहाउँछु, अब कर्णाली जान्छु, सिधै कर्णाली जान्छु, नुहाउँछु। यस्तो चिसो छ है। ल त्यही ल, अब म हजुरहरूलाई तल जाँदाखेरि देखाउँछु कस्तो भएर रहेछ त। ल अब एक लुक्स हेर्नु है। ल जाँदाखेरि चाहिँ गाह्रो छ क्या बाटो, यस्तो गर्छ है, यहाँबाट यस्तो जम्प गरेर जानुपर्छ। राइट, ल हेर्न सक्नुहुन्छ यहाँ पुरा क्लिन छ है। ल आमामामा। ल यहाँ चाहिँ पुरा टोटली गर्दा पुरा के भयो, त्यो सब भइहाल्छ त्यो चाहिँ। ए, ल हेर्न सक्नुहुन्छ अहिले त एउटा पनि छैन नि पानीको बिच मुहानमा है फोहोरहरू। ल अब चाहिँ म यहाँ आइसक्यो, मुख धुन बगाल्छु है। ल अब चाहिँ सकिन्छ यहीँबाट हाम्रो है। ल ल ल गाइजहरू, ल लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सिनु होला। यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो गाउँघरतिरको भ्लगहरू हेर्नु मन छ भनेपछि ल बाई बाई।